पनि बस्नु न त्यहाँनिर।
मैले यहाँ 20 खेप फुल रोपेको,
अनि हो नि।
बस्नु नि।
हो।
यो लाइनै फुल रोपेको, रहन दिएनन् कोही, एक्लैले मैले गएर फुल रोपेको।
आदरणीय अङ्कल समाजसेवी पुण्यप्रसाद दाहालज्यूबाट हामीले यहाँ अहिले जामुन
कसले?
भयो 5-6 महिना 10 चोटि रोपेँ।
गाछीमा चाहिँ वृक्षारोपण एकदम पिपलको गाछी रोप्ने यो
कसले रहन दिएन त?
गाई बाख्रा भैँसी सबै
रोपिँदैछ उहाँहरूको हातबाट।
त्यो गाई बाख्रा नगरपालिकाले किन कन्ट्रोल गरिरहेको
होइन, अलि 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 सिधा, अलि सिधा पार्नु,
वाक्क भएर मैले छोडेँ।
विराटनगरको जामुन गाछी तर्फबाट
सिधा पार्ने।
एक्लै एक्लै
ए गुरु, अलि सिधा पार्नु त।
मन्दिरको संरक्षक उहाँलाई एक किसिमले पिता
सिधा छ।
होइन, हामी पनि पीडित नै हो क्या त्योबाट, हामी सबै छौँ।
भन्दा पनि हुन्छ र त्यही मन्दिरकै मातहतमा सञ्चालित जो जामुनेश्वर जुन छ हाम्रो सामुदायिक भवन, यसको पनि स्थापना गर्नमा उहाँहरूको धेरै ठुलो then छ।
वाक्क भएर मैले छोडेँ। एक खेप होइन 10 खेप रोपेको, यो लाइनै रोपेको मैले। यहाँ फुलबा सजिलो सबैलाई पूजा
पुण्यप्रसाद दाहालज्यू र लक्ष्मण थापाज्यू र हामीले उहाँहरूको दुईजनाको तर्फबाट हातबाट यहाँनिर बर पिपल रोप्ने कार्यक्रम राखेका छौँ।
यसलाई यसो
र हाम्रो आदरणीय विनोद विक्रम शाही दाई पनि हुनुहुन्छ। उहाँ विनोद विक्रम शाहीजीको तर्फबाट पनि हामीले यहाँनिर एउटा बिरुवा रोप्ने कार्यक्रम राखेका छौँ।
जय होस्।
भाँचेर।
रोपिँदैछ यहाँनिर अहिले पुण्यप्रसाद दाहाल अङ्कलबाट सुरु भएको रोपियो अहिले। हामी सबैजना पानीको व्यवस्था हुँदैछ, आउँदैछ बाल्टीमा पानी साथीहरूले गरिरहेछ। यो मन्दिर र यो सामुदायिक भवनको पिता भनेर चिन्दा पनि हुन्छ पुण्यप्रसाद दाहाललाई र लक्ष्मण थापालाई पनि त्यतिकै योगदान छ।
सबैलाई नमन छ।
उहाँहरूलाई चाहिँ उहाँहरूको समाजमा गरेको योगदानको सम्मान स्वरूप हामीले यहाँनिर उहाँको हातबाट बर र पिपल रोप्ने कार्यक्रम छ। आदरणीय विनोद विक्रम शाहीज्यू पनि हुनुहुन्छ र हाम्रो पारुलजी, हाम्रो हरियाली अभियानका यो संयोजक भनौँ एक किसिमले पारुलजी पनि यहाँ आउनु भएको छ।
सबलाई नमस्कार।
उहाँहरूको टोली पनि आएको छ। हाम्रो सुशील भाइहरू, हाम्रो सुशील केसी भाइ चाहिँ हराएछ।